धेरै कुराले चाहिँ यस्तो हो, यस्तो गरिन्छ, यो हो भनेर देखाइदिन सक्छ, मेकानिजम यस्तो हो भनेर भनिदिन सक्छ, तर अल्टिमेट एन्सर चाहिँ केहीबाट पनि आउँदैन। अल्टिमेट एन्सर तिमी भित्रैबाट फुर्नुपर्छ। त्यो अल्टिमेट एन्सर तिमीबाट फुरेको एन्सर रङ पनि हुनसक्छ, राइट पनि हुनसक्छ, त्यसले चाहिँ फरक पर्दैन है भनेर भने चाहिँ कृष्णले हो। रङ र राइटको बियोन्डमा जानुपर्छ, कुनै पनि कुराले फरक पर्दैन, तैँले मारे पनि हुन्छ भनेर भने चाहिँ हो कृष्णले। तर त्यही सेन्समा लिएर हामीले हिटलरलाई त पूजा गर्दैनौँ, दुवैजना त मर्डररहरू त हो होइन। कृष्णले एउटा कजलाई समात्यो, हिटलरले अर्को कजलाई समात्यो। त्यो भन्दैमा हिटलर त हाम्रो भगवान् त बनेनन्। त्यही भएर त्यहाँनिर फेल खायो क्या, भागवत गीता त्यहाँनिर आएर फेल खायो। त्यही प्याटर्नबाट जसले चाहिँ तैँले सबलाई मारे नि केही फरक पर्दैन भनेर हामीले पूजा जसलाई गरिरहेछौँ नि, त्यही प्याटर्नमा उसले मैले सब जीवहरूलाई मारे नि केही फरक पर्दैन भनेर हिटलरले मार्दा त हामीले उसलाई पनि त पूजा गर्नु सक्ने क्षमता आउनुपर्ने थियो नि, किनभने जीवन पनि छैन, मृत्यु पनि छैन। तर आएन क्या। भनेपछि फ्ल त छ नि त त्यहाँ, काहीँ न काहीँ फ्ल छ।
होइन, तर कृष्णजीले यतिकै मार भने होइन नि त, उनले त
कुन फ्लले गर्दा त्यो मेकानिजममा पुग्यो? धर्मको लागि? हिटलरले के को लागि? धर्मकै लागि
होइन, हिटलरको बुद्धि भ्रष्ट भयो भनेर भन्नु मिल्दैन।
होइन। हिटलरले पनि अकल्ट प्र्याक्टिसेस गरे हो। हिटलरलाई पनि यो नन फिजिक्यालिटी यस्तो यस्तो कुराहरूको ज्ञान दिने मान्छेहरू थिए। उसले त्यत्तिकै हाम फाले होइन यो कुराहरूमा। उसलाई तर कहाँनिर आएर माइन्ड ब्रेन वास खालको भयो होला भने उसले चाहिँ सब जिउहरूलाई चाहिँ मार्नुपर्छ है भन्ने लाग्यो। यता अर्जुनहरूले
भिलेनहरूलाई मार्नुपर्छ भनेर,
भनेर लाग्यो। काहीँ न काहीँ त भिलेनको स्वरूप त देखाइदियो नि त। कृष्ण र अर्जुनको वारमा पनि भिलेन चाहिँ त्यहाँ छ है भनेर देखाइयो।
तर उनीहरूले त ट्रुली भिलेनस काम गरेको थियो नि त, त्यो भएर पनि बिल्डअप भयो नि त सबै त्यो इन्टेन्सिटी होइन।
त्यो ट्रुथ भन्ने कहाँ छ?
ट्रुथ भन्नाले त्यसको
त्यो ट्रुली भिलेनियस काम गर्यो भन्ने कुरा आयो नि त। ट्रुथ र फल्स नै छैन भनिसक्यो कृष्णले।
त्यो त अब एकदमै नै ऊ भएर भनेको हो, तर एउटा लेभलमा आएर त अलि ह्युमन त हुनु पर्यो भगवान् नै भए पनि।
हो, यहीँनिर फ्ल छ भने क्या मैले। भगवद् गीताको फ्ल नै यही हो कि त एउटै पात समाइराख्नु पर्थ्यो होल भगवद् गीताभरि, छोड्दै छोड्नु हुँदैन थियो। त्यसो गरे भए चाहिँ यो चाहिँ ट्रुथ हो है भन्न मिल्थ्यो। तर अब चाहिँ के भन्न मिल्यो भने काहीँ काहीँ ट्रुथ हो है भन्न मिल्यो क्या बल्ल।
होइन, तपाईँले भनेअनुसार कस्तो हो भने कृष्णले आफ्नो इम्पर्फेक्सन देखायो भन्नु खोजेँ होइन, तर कृष्णको म्याजिक नै त्यसमा छ नि त होइन।
छ, संसारमै इम्पर्फेक्सन छ, उसले त्यसैको युज गरे हो।
एक्ज्याक्टली कृष्णले त्यही नै त डेमोन्स्ट्रेट गरे हामी आफ्नो लाइफमा होइन, हो म इम्पर्फेक्ट छु हेर भनेर मजाले देखायो उनले एउटा पोइन्टमा होइन। तर त्यही इम्पर्फेक्सनलाई नै उनले कति सुन्दर बनायो नि होइन। हामीले कृष्णलाई सुन्दर, श्याम सुन्दर भनेर कृष्णलाई अटरली ब्युटिफुल भनेर डिस्क्राइब गर्छौँ नि होइन। त्यसको पछाडि नै कारण छ नि, उनले सानैदेखि बटर चोर्ने, केटीहरूलाई जिस्काउने, यस्तो फ्ल भएको कामहरू त कति गरे नि होइन, तर पनि मान्छेहरूले उनलाई मन पराउँथ्यो नि एकदम। त्यसैले अब फ्ल त अभियसली थियो नि होइन, तर त्यही हिसाबले अब जस्तो अरू पनि कति फ्ल छन् जस्तो त्यो
छ, हिटलरमा पनि फ्ल छैन भने होइन। अब फ्लको कुरालाई छोडेर माइन्डको मेकानिजममा आएर हेर्ने हो भने अब चाहिँ भागवद् गीता एक ठाउँमा छ, त्यस पछाडि जर्मन हिस्ट्री एक ठाउँमा छ होइन। भागवत गीतालाई पूजा गर्ने, जर्मन हिस्ट्रीलाई पूजा नगर्ने मान्छेको माइन्ड जसरी डेभलप भयो नि, त्यो डेभलपमेन्टको आधारमा माइन्डको नेचरलाई हेर्ने हो भने तिमीलाई जे कुरो दियो नि त्यो कुरो ढुक्क मानेर स्वीकारेर बस्छ माइन्डले, बुझ्यो? The power of advertisement. यो हिटलरले नि युद्ध सुरु गर्नु अगाडि आफ्नो सिटिजनहरूलाई बेसरी न्युजमा के पेल्थ्यो भने ज्युजहरू एनिमी हो भनेर पेलाएको थियो। सुरु सुरुमा साथीहरूले कहाँ यसो कुरो गरेर यो त मेरो राम्रो साथी हो भन्ने मान्छेहरू पनि थिए, तर पछि तिनीहरू नै आफ्नो साथीलाई मार्नको लागि निस्केर हिँडे। अब त्यहाँ कृष्णले पनि त्यही गरिरह, कहाँ त तिनीहरू त मेरो मामा हो भनेर बसिरहेको मान्छेलाई मार्दै, केही फरक पर्दैन भनेर लगायो। प्र्याक्टिकल्ली फरक देख्दिनँ मैले यो दुईटा सिचुएसनमा। फरक कहाँनिर छ भने माइन्डलाई के इन्फर्मेसन दिइयो भन्ने कुरामा चाहिँ छ, पावर छ। एक हिसाबले पृथ्वीनारायण शाहले किर्तिपुरमा चाहिँ सबको नाक काटिदिएको नेगेटिभ कुरा हो भनेर उठाउने मान्छे पनि छन्। अर्कोले चाहिँ होइन, नेसनल युनिटीको लागि उनले के के गरे नि, धेरै कुरो गरे नि, अब अहिले हामीले हाम्रो देश त भन्न पाछौँ भन्ने मान्छेहरू पनि छन्। कुन इन्फर्मेसन पुग्यो भन्ने कुरा। अब मेरो अप्रोच चाहिँ त्यो इन्फर्मेसनभन्दा बियोन्ड हो क्या। यताको इन्फर्मेसन नि नसमात्ने, त्यताको इन्फर्मेसन नि नसमात्ने, त्यो दुइटै इन्फर्मेसन समातेर काम छैन।
तपाईँ शून्यमा जानु खोज्दै हुनुहुन्छ।
एक्ज्याक्टली, दुइटै इन्फर्मेसन काम छैन। त्यहाँ त कृष्णले भनि नै रहेछन् राइट पनि छैन रङ पनि छैन भनेर। त्यो चाहिँ पाथ किन नसमात्ने भन्ने चाहिँ मेरो क्वेसन हो क्या। यदि गरी त्यो पनि सम्भव छ भने।
त्यस्तो सामान थोरै हुन्छ।
थोरै हुन्छ, डेयरिङ नै छैन। त्यो डेयरिङ नहुने चाहिँ माइन्डको नेचरलाई बुझ्नलाई फियरहरू आउँछ धेरै। आफ्नो क्यारेक्टरलाई मलाई छोड्नको लागि ममा जे छ नि मैले म भनिरहेको त्योसँग भयङ्कर त्रास छ क्या आफूलाई मार्नको लागि। त्यो स्वयंलाई मार्न नसक्ने माइन्डहरूले यो पाथसम्म जानै सक्दैन, भक्तिमै अड्किन्छ। किनभने उसलाई त्यहाँ सुविधा छ। अनि हजारौँ मान्छे भक्तिमा अड्किरहेको देखिन्छ, हजारौँ करोडौँ मान्छेले कृष्णलाई मानेछ, यार म एकजनाले किन नमान्ने, सुप्रिम गडै त होला नि भनेर मान्छ माइन्डले। जति धेरै मास भयो त्यति धेरै अट्र्याक्सन हुन्छ। यो पनि अट्र्याक्सन र नन अट्र्याक्सनकै खेल हो है। म चाहिँ योभन्दा बियोन्ड पनि जाम भन्छु क्या म चाहिँ। अनि शून्यमा गइसके पछाडि तिमीसँग चान्स छ क्या, बल्ल चान्स छ, अनि बल्ल तिमीसँग फ्री will छ। त्योभन्दा अगाडि फ्री will छैन, त्योभन्दा अगाडि तिमीसँग मासको विल छ। त्यो मासलाई जसले पनि चलाउन सक्छ, रिलिजियस लिडरले पनि चलाउन सक्छ, पोलिटिकल लिडरले पनि चलाउन सक्छ त्यो मासलाई। एउटा एकदम इन्टेलिजेन्ट लिडर आउला, उसले पोजिटिभली चलाउला त्यो मासलाई। एउटा एकदम चाहिँ धुनचक्र भुस लिडर आइपुग्ला, उसले त्यही अनुसारले चलाउला त्यो मासलाई। फरक परेन, मास चाहिँ मासै हो है फेरि, जसरी पनि चलाउन सक्छ, जसले पनि चलाउन सक्छ। कोही मान्छे अलिकति इन्टेलिजेन्ट भइदियो भने उसले त्यो मासलाई जसरी पनि चलाइदिन सक्छ। प्रचण्डले चलाएन, अब अहिले आएर प्रचण्डप्रति कतिको विश्वास छ मान्छेसँग? चलाएको त हो नि त उसले, उसँग त्यो क्यापासिटी त छ नि त मान्छेलाई चलाउनलाई। यसरी मास माइन्ड छ, इन्डिभिजुअल माइन्ड छ। स्टिल प्रचण्ड पनि इन्डिभिजुअल माइन्ड होइन भन्छु म, उनी पनि मास माइन्डै हुन्, कम्युनिजमको mass mind. Failed communism, true communism पनि भएन अन्तिममा आएर। अब म चाहिँ यो सबै इजमभन्दा बाहिर जानुपर्छ है भनेर भनिरहेको छु क्या। चाहे त्यो बुद्धिज्म होस्, चाहे त्यो हिन्दुइजम होस्, क्रिस्चियनिजम होस्, कम्युनिजम होस्, क्यापिटलिजम होस्, त्यो इजमभन्दा बाहिर चाहिँ छिर्नुपर्छ। त्यहाँ नअड्किने भए पनि त्यहाँ चाहिँ यस्तो हो है भनेर एकजनाले रियलाइज गर्यो भने उसको लाइफ सरल भयो क्या। अनि उसलाई केहीले पनि छुँदैन त्यसपछि, ऊ चाहिँ कम्प्लिटली फ्री छ भनेर बल्ल थाहा पाउँछ क्या, नत्र कम्प्लिटली फ्री हुनै सक्दैन।
कृष्णजी फ्री थिएन नि त योबाट थियो होला नि।
कृष्ण जुन कन्टेक्स्ट छ नि, कृष्णको कन्टेक्स्ट चाहिँ फ्री छ, तर जो कृष्ण भएर आइपुगे नि तिनी चाहिँ फ्री छैनन्।
छैन, एक्ज्याक्टली। तर
देवकी नन्दन चाहिँ फ्री छैनन् कुनै पनि आधारमा, तर कृष्णको अवस्था चाहिँ फ्री छ। अब कृष्णको अवस्था भन्दाखेरि कृष्ण भन्न मिल्दैन क्या, अवस्था मात्रै भन्न मिल्छ। कृष्ण ल्याउने बित्तिकै फेरि माइन्डले के सोध्छ, देवकीको छोरो भनेर सोध्छ, त्यसको कुरै गरेको छैन। देवकीको छोरो त एउटा पात्र मात्रै हो।
त्यसैले त भगवान्ले मान्छेको अवतार लियो भनेर भन्छ नि होइन, त्यही कारणले नै त भने हो नि। तर उनीसँग चोइस त थियो होला, कुनै समय पनि मैले चाहेँ भने म त्यहाँ पुग्न सक्छु भन्ने थिएन होला।
कथाले भन्छ, त्यस्तो भन्छ, ब्रह्मसँग कुरा गरेर भन्छ।
ए होला,
अब के के गरे त थाहा छैन, ब्रह्मसँग जसले नि कुरा गर्न सक्छ, ठुलो कुरो पनि भएन।
अनि त्यहाँ पुग्न सक्छु भन्नाले मतलब यदि मैले चाहेँ भने म जे कुरामा अड्केको छु म त्यो यो सब बन्डेजलाई छुटाएर म आफ्नो बाटो जान सक्छु, छुट्न सक्छु योबाट। यदि मैले चाहेँ भने कुनै मोमेन्ट पनि म ममा त्यो छुट्न सक्ने, ममा मुक्त हुन सक्ने सामर्थ्य छ भन्ने त उनमा थियो होला नि होइन।
थियो होला,
त्यसो त त्यत्रो कन्फिडेन्स आयो होला उनलाई, त्यस्तो अथवा कन्फिडेन्स नत्र त हो नि, त्यस्तो त हुँदैन होला।
थियो होला, थिएन होला भन्दिनँ। उनी जस्तै अरू धेरै मान्छेहरूमा पनि थियो। त्यो एराको कुरा नगरौँ, अरू अरू एरामा पनि छन्। तिनी जस्तै संसारमा बेला बेलामा बेला बखतमा एक दुईवटा फुल फुलेका मान्छेहरू टन्नै छन्। अब हिस्ट्रीले के देखाउँदो रहेछ भने एक ठाउँमा फुल फुले पछाडि त्यसको वरपर सँगै तिन चारवटा फुल फुल्ने रहेछ भनेर देखाउँछ।
जस्तै कृष्णकै एजमा व्यास पनि सँगसँगै थिए नि होइन, सँगसँगै।
सँगसँगै फुल्छ क्या, एकैचोटि तिन चार ठाउँमै फुल्छ। अहिले यो 1960sदेखि यता संसारभरि धेरै ठाउँमा फुलेका छन्। कोही कोही मरिसके, कोही कोही बाँकी छन्, यी सद्गुरु बाँकी छन्, अहिले दलाई लामा बाँकी छन्। एक दुईवटा फुल फुलेका छन्। कम्प्लिटली उनीहरूले मेसेज डिसिमिनेट गर्न पनि सक्दैनन्, झन् अहिलेको एजमा त झनै सक्दैनन्। ब्याकस्ल्यास आउने धेरै चान्सेस छ, तोडफोड हुने धेरै चान्सेस छ। अहिले झन् सबभन्दा डेन्जर ठाउँमा छन् तिनीहरू। इच एन्ड एभ्री शब्द बोल्दाखेरि एकदमै केयरफुल भएर बोल्नुपर्ने ठाउँमा छन्। तर हुन त त्यो स्टेटमा पुगिसके पछाडि निस्किने शब्दहरू भने ब्यालेन्स्ड नै हुन्छ त्यो स्टेटबाट हेर्दा चाहिँ। तर त्यो स्टेटमा नपुगेको माइन्डले त त्यसलाई ब्यालेन्स देख्दैन। अनि त्यही भएर सद्गुरुको दुई तिनजना क्रिस्चियनहरूसँग झगडा भइरहेको हुन्छ भिडियो हेर्ने हो भने, किनभने त्यो माइन्ड त्यहाँ पुगेकै छैन क्या।
एक्ज्याक्टली, त्यसैले पनि अब सद्गुरुले शिवलाई इस्टाब्लिस गर्नुभयो होइन, शिवलाई मान्छेहरूको हार्ट्समा उतार्ने प्रयास गर्नुभयो नि, यति मात्रै गरे पनि ठुलो हुन्छ जस्तो लागेर त होला नि होइन, किनभने मान्छेहरू त अझै धेरै तल छन् जस्तो लाग्यो होला उनलाई। त्यही भएर त उनले तिमीहरूले यति मात्रै छोयो भने पनि धेरै हो भन्ने हिसाबले त्यो गर्नुभयो होला नि त होइन।
हुनसक्छ। फर्स्टमा चाहिँ अब यताको माइन्ड चाहिँ कस्तो छ भने अल्टिमेट कुरा तिमीलाई ला भनेर दियो भने बिलिभ गर्दैन, बिलिभै गर्दैन, त्यो असम्भव नै मान्छ क्या, त्यसले एकदम मिथ्या मानिदिन्छ। त्यही भएर उसलाई कथा दिनुपर्छ। अनि कथा दिन्छन्, कथा दिइरहेछन् उनले शिवको कथा दिइरहेछन्, शिव यस्तो हो, शिव उस्तो हो, यिनले यस्तो गरे त्यस्तो गरे, कथै पेलिरहेछन् अहिलेसम्म।
तर त्यो त ट्रेडिसनमै थियो नि होइन,
पहिल्यैदेखि थियो, त्यही ट्रेडिसनमा फलो गरिरहेछन् क्या यिनले। एकजना कथा नदिने मान्छे भने ओसो थिए, तँ कथै नसमात भन्ने मान्छे थिए। तर तिनको पनि कम्प्लिटली पार लागेन, उनले पनि अमेरिकाबाट छोडेर आउनु पर्यो। ठुलो कम्युन सुरु गरिसकेका थिए, रेभोल्युसनै सुरु गरिसकेका थिए खासमा एक हिसाबले, तर त्यो पनि काम लागेन, त्यो पनि अड्कियो। हो यसरी अड्किन्छ क्या, सबैजना अड्किन्छ। मास्टर चाहिँ जान्छ, बाटो देख्छ, निस्किहाल्छ। अब मास्टरले देखाउन खोज्यो भने कोही कोही मान्छेले अलिअलि बाटो देख्छन्, त्यही पनि अड्किन्छन्। बुद्धका सबभन्दा नजिकका चेला आनन्द नि अड्किए, कृष्णको आफ्नै छोरो पनि अड्किए। अब सद्गुरुको छोरी छ, खै स्पिरिचुअल पाथमा लागे देखिँदैन, मेबी not necessarily उसको निड नहुन सक्छ, तर जति निकट भए पनि त्यो निकटता आउँदै आउँदैन क्या कहिले पनि। There is always a distance,
masters र डिसाइपल बिच।
there is always a distance. झ्यालबाट हेर्ने मात्रै हो, ढोकासम्म पुग्दै पुग्दैन।
मास्टर भने के भगवानै हो त? भगवान होइन, भगवान होइन मास्टर।
Not नेसेसरीली, मिल्दैन, कुनै पनि मास्टर भगवान होइन।
भगवान भने के हो त्यसो? मेरो विचारमा त
यो टर्मिनोलोजीलाई सबभन्दा नजिकबाट निहालेको भने इस्लाम सुफीहरूले हो है। ला इलाहा इल्लल्लाह भन्छ तिनीहरूले, त्यो भने जे छ त्यही हो भगवान भन्छ क्या। अनि त्यो सँगसँगै अर्को के भन्छ भने भगवानको 100वटा नाम छ, 99वटा नामसम्म उच्चारण गर्न मिल्छ, स्टार्ट्स विथ अल्लाह, 100th नाम बोल्नै मिल्दैन भन्छ। त्यो 99वटै नाम चाहिँ ह्युमन फर्मले, ह्युमन माइन्डले विकसित गरेको नाम हो। तिमी जन्मिने बित्तिकै त तिम्रो नाम थिएन नि। मलाई याद छ म कुन बेलादेखि मैले मेरो नाम समातेँ भनेर, मोमेन्टै थाहा छ, त्यहाँदेखि चाहिँ म सङ्गम भएँ भनेर, अनि कहाँनिर आएर सङ्गम छोडेँ भनेर पनि थाहा छ मलाई। भनेपछि त्यो नाम समाउनुभन्दा अगाडि त म त नेमलेस थिएँ नि, म जे पनि मोल्ड जता पनि छिर्न सक्थेँ, जस्तो पनि हुन सक्थेँ, तर त्यस पछाडि म सङ्गम भएँ।
त्यस्तै मोहम्मदले पनि जुन पनि सेप लिन सक्थ्यो, जता पनि जान सक्थ्यो, तर उस त्यस पछाडि मोहम्मद भयो अनि उसले भनेको भगवान्को नाम अल्लाह भयो। Similar with Hinduism, Buddhism, Taoism. यो सबै माइन्डभित्र हो क्या। जति गफ गरे नि हुन्छ, 3-4 दिन लगाएर भागवत गरेर 11 दिने शिव पुराण लगाए पनि हुन्छ, तर all of this are still inside name, inside mind. यस्तो पनि अवस्था छ जहाँनिर माइन्डको कामै छैन, त्यो ठाउँमा भगवान भन्ने शब्द पनि काम लाग्दैन।
तर मलाई त माइन्ड मनपर्छ हौ दाइ। किन मनपर्छ भने किनकि हामीले बुझेको छैनौँ कि खास। मैले अघि पोटेन्सियलको कुरा गरेँ नि होइन, मेबी तपाईँले बुझ्नु भएको छ होला, किनकि तपाईँको सर्टन एक्सपिरियन्स छ यो यतातिर होइन। तर हाम्रो लाइफ जुन हिसाबले स्ट्रक्चर भएको छ, हामी जुन हिसाबले आफ्नो लाइफमा गइरहेछौँ, मेरो मुख्य पोइन्ट के हो भने हामीले आफ्नो पोटेन्सियललाई छोएको छैनौँ जस्तो लाग्छ कि, आफ्नो ट्रु पोटेन्सियललाई। अनि त्यो हिसाबले हेर्दाखेरि हाम्रो माइन्डमा अनि बडीमा चाहिँ जस्तो तपाईँले अघि भन्नुभयो नि, बडीलाई अब टुलको रूपमा युज गर्न मिल्यो भनेर एउटा पोसिबिलिटी छ भनेर भन्नुभयो नि, त्यो हिसाबले कुरा गर्ने हो भने माइन्ड बडीमा खास अथाह पोटेन्सियल छ नि त होइन, तर हामीले ट्याप मात्रै गरेका छैनौँ नि त त्यसमा, आफ्नै हिसाबले फङ्सन गरिरहेछ, अलिअलि हामीले चलाउन सिकेको छौँ यसलाई, तर यसलाई कति कति हाइटमा लान सकिन्छ भन्ने हामीलाई खास आइडिया छैन नि, बुझ्नु मैले भने त्यो हिसाबले
तिमीले यो क्वेसन्सहरू गरिरहँदा, यो थट्सहरू निकालिरहँदा तिमीले मापदण्ड तोकिरहेछौ क्या। म भन्छु मापदण्डै छैन।
पोटेन्सियलको कुरा गर्ने हो भने
कुन कुरालाई आधारमा राखेर तिमीले फुल पोटेन्सियल भनिरहेछौ? अहिले तिमी फुल पोटेन्सियलमा छैनौ भन्ने विचार गरे हो?
होइन, अब फुल पोटेन्सियलकै कुरा गर्ने हो भने त अब तपाईँले भन्नुभएको जस्तै त्यो त एक्ज्याक्टली मैले 7-8% पनि छोएको छैन जस्तो लाग्छ कि जति पोटेन्सियल छ नि हामीभित्र। हामीभित्र भन्दा मैले किन आफूभित्र मात्रै नभने भने अघि भने जस्तै यो पोटेन्सियल भन्ने कुरा पनि हामी सबैमा कमन एउटै कुरा हो जस्तो लाग्छ कि, ममा यो पोटेन्सियल तिमीमा त्यो पोटेन्सियल भन्ने होइन जस्तो लाग्छ कि, ह्युमन पोटेन्सियल is same जस्तो लाग्छ कि सबै मान्छेको लागि होइन। त्यसैले मैले हाम्रो पोटेन्सियल भनेको, अनि हामीले त्यो हिसाबले अनि हाम्रो पोटेन्सियल भन्यो भने बडीको पोटेन्सियल, माइन्डको पोटेन्सियल त्यो पनि सेम हो जस्तो लाग्छ सबैमा, खालि कन्टेन्ट फरक हुनसक्छ माइन्डको, तर बेसिकली पोटेन्सियल भने सेम हुन्छ होइन र? त्यही त हो नि जस्तो लाग्छ मलाई होइन।
सिडको आधारमा, जस्तै बिउको आधारमा ह्युमन पोटेन्सियलको कुरा गर्यो, त्यो चाहिँ बराबरै हो है, बराबरै हो। तर यो अवस्थामा कहाँनिर छ भन्दा मापदण्डै छैन क्या। मापदण्ड still is the game of mind. Setting a bar is a game of mind. Yes, it is beautiful to do that. अब तिमीले तिम्रो माइन्डलाई कसरी चलाउने, म कसरी प्रोडक्टिभ हुन सक्छु, मेरो लाइफलाई म कता लैजान सक्छु, you can do all those things, calculative things सबै गर्न सक्छौ, माइन्डले गर्छ त्यो कुरा। र त्यसको लागि पनि त माइन्डलाई त यसरी समातेको हुनु पऱ्यो नि आफूले।
हो,
उल्टै माइन्डले आफूलाई यसरी समातेको छ भने त त्यो पोसिबल भएन। आफूले माइन्डलाई यसरी समाउनको लागि पनि तिमी नो माइन्ड स्टेटमा नपुगिकन सम्भवै छैन।
त्यो गर्न धेरै काम गर्नुपर्छ जस्तो लाग्यो। यसरी ह्यान्डलमा समात्न चाहिँ यसलाई के चाहिन्छ मलाई बुझ्न सकेको छैन, तर मैले एकदमै कम मान्छेले मात्रै गरे जस्तो देखाएको छु कि। जस्तो एउटा इक्जाम्पल दिन्छु, टेगोर लिटरेचरमै हो भने उनले गरेछन् जस्तो लाग्छ यो काम। उनको लाइफको अन्डरस्ट्यान्डिङ हेर्ने हो भने छक्क छक्क परेको कि म त सानतिनो कुरा मात्रै पढ्दाखेरि पनि उनको त्यो लाइफको अन्डरस्ट्यान्डिङ, उनी अब हुन त उनी एउटा पोइट, एउटा साहित्यकार भएर उनले आफ्नो काम गरे, जेसुकै गर्ने हो, तर उनी त्योभन्दा ठुलो थियो कि, मतलब त्योभन्दा बढी थियो कि हेर्दाखेरि। अनि मेरो विचारमा त महात्मै थिए उनी एक हिसाबको होइन। मैले किन टेगोरको कुरा निकालेको भन्दा अब त्यो हाम्रो पोटेन्सियल कतिसम्मको रहेछ भन्ने त्यहाँबाट मलाई अलिकति आइडिया भयो कि।
लिटरेचर पढ्दाखेरि अरू हामीले बडीलाई त्यति बुझ्न नसकेको होला, ऊर्जा त हामीले बुझेकै छैन, योगीहरूले मात्रै बुझेका छन्। ऊर्जाको डिमेन्सनहरू बुझ्न त्यो अझै माथिको कुरो हो होइन। बडी माइन्ड एनर्जीमा हेर्दाखेरि अनि हामीले सबभन्दा बढी चलाएको त माइन्ड नै हो नि त। सानैदेखि हामी माइन्डसँग धेरै फेमिलियर छौँ नि अरू कुरासँग भन्दा। त्यो हिसाबले अनि मलाई टेगोर इन्ट्रेस्टिङ लागेको थियो, किनभने उनले एकदमै पोटेन्सियललाई देखाएको छन् कि आफ्नो काममा नि। कतिसम्म चाहिँ यसको रिच, हाम्रो माइन्डको रिच कहाँसम्म जाँदो रहेछ भनेर चाहिँ अनि एउटा पोइन्टमा मलाई त्यो पिक्चर देखेको थिएँ मैले, यसरी प्रयोग गर्नु मिल्दो रहेछ ह्युमन इन्टेलेक्टलाई प्लस ह्युमन इमोसन्सलाई होइन। यस्तो ब्युटिफुल लाग्यो कि त्यो तरिका मलाई टेगोरले जुन पाथमा गयो नि, अनि म एकदमै इन्सपायर्ड भएको थिएँ कि टेगोरबाट चाहिँ। अनि टेगोरले गर्दाखेरि त्यो साहित्यमा कस्तो इन्ट्रेस्ट बढ्यो कि मेरो साहित्यमा, अनि त्यसपछि त्यसले म्युजिकमा पनि हेल्प गर्यो एकदमै होइन। अनि केही समयदेखि म यही दुइटामा अड्किरहेको छु कि खास म्युजिक लिटरेचर किनभने मलाई माइन्डको पोटेन्सियललाई मलाई टेस्ट गर्नु छ कि बडी एनर्जी कुरा गर्ने हो भने त्यो पनि इन्ट्रेस्टिङ जस्तो लाग्छ मलाई होइन। तर त्यो सबैको लागि सम्भव हुँदैन जस्तो लाग्छ, त्यसको लागि सर्टेन इन्भाइरोमेन्ट चाहिन्छ होला होइन, सबै कुरा मिलेको हुनुपर्छ अनि मात्रै अरू कुराहरूले चाहिँ एक्सप्रेसन पाउँछ जस्तो लाग्छ। तर हामी जस्तो अहिले यो सेटिङमा बसिरहेको यताउतिको लागि चाहिँ एउटा माइन्डलाई मात्रै पनि केयरफुली हामीले ह्यान्डल गर्न सिक्यौँ, माइन्डको मात्रै पोटेन्सियल बुझ्यौँ भने पनि ठुलो काम हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो हिसाबमा अनि मैले पोटेन्सियलको कुरा गरेको।
रविन्द्रनाथले उनी एक्सिलरेट हुन थालेको पोइन्ट चाहिँ बाउलहरूलाई भेटेपछि हो।
बाउल
अझ पार्टिकुलरली लालन फकिर भन्ने एकजना बाउललाई भेटेपछि हो।
बाउल भन्नाले सिङ्गर हो?
Not necessarily. Baul फिलोसफीमा छिर्छौ भने लगभग मैले जे जे कुरा गरिरहेको हुन्छु नि त्यस्तै त्यस्तै लाखर लुखुर कुराहरू आउँछ। रविन्द्रनाथ टेगोरले तिनलाई भेट्नुभन्दा अगाडि उनी पनि एकदमै माइन्डवादी थिए। तिनीहरूलाई भेटिसके पछाडि, बाउललाई भेटिसके पछाडि बल्ल उनले माइन्डबाट छुटकारा पाएका हुन्। त्यस पछाडि बल्ल अनि उनका कृतिहरूमा त्यो देखिन थाल्यो। गीताञ्जली लेख्ने बेलासम्म थिएन त्यो। गीताञ्जली लेखिसक्दाखेरि पनि उनी सन्तुष्ट थिएनन्। उनी सन्तुष्ट त माइन्डलाई छोड्न सकेपछि मात्रै भएका हुन्। सिड जस्तो छ, मान्छेको क्वालिटी त्यस्तै हुन्छ। त्यही भएर हाम्रो हिन्दूमा छानेर आउँछ भन्छ नि, परिवार छानेर आउने हो,
त्यो त केही गरे पनि रोक्नै मिल्दैन नि।
मिल्दैन त्यो त। तिम्रो फुल पोटेन्सियलमा तिमीले एकदम क्रिएटिभ काम निकाल्न सक्ने भएर पनि तिमी बुद्ध हुन सक्छौ, अथवा तिमी माइन्ड एकदमै कामै केही नगर्ने, केही माइन्डको युजै गर्न नसक्ने भएर पनि तिमी बुद्ध हुन सक्छौ। It does not require the use of mind क्या। माइन्डको युसेज तिमीले बर्थ भइसके पछाडि अधिकांश माइन्डको युज चाहिँ तिमीले यहाँबाट सिक्छौ, कन्सियस माइन्डको। There is a part subconscious mind जसले तिम्रो मुटु चलाइरहेछ, तिम्रो डाइजेसन गरिदिन्छ, तिमीलाई ग्रो हुने काम गरिदिन्छ, तिमी डेथसम्म उसले लैजान्छ तिमीलाई, त्यसको तिमीलाई अत्तोपत्तो छैन, कसैलाई पनि छैन। त्यो त एकदमै लक्ड पार्ट हो, भित्र कहाँ छ कहाँ छ। कोही कोहीले त्यो पार्टसम्म छुन सक्छन्, देख्न सक्छन्, ए यो पार्ट पनि छ रहेछ भनेर। अब सद्गुरुले यसको कुरा गरिरहेको हुन्छन् बेला बेलामा, तँसँग सबकन्सियस छ, तैँले खाएको मेवा चाहिँ तँ बन्छ 3-4 घन्टामा। यो इक्जाम्पल उनले धेरै युज गर्छन्, जहाँ पनि युज गर्छन्, किनभने उनी त्यहाँसम्म पुगेका छन् क्या, ए यो ठाउँसम्म चाहिँ यस्तो हुँदो रहेछ भनेर पुगेका छन्। स्टिल माइन्ड यस्तोसम्म हुन्छ कि यो पोटेन्सियल भन्ने कुरै हुँदैन क्या त्यहाँनिर, पोटेन्सियल भन्ने कुरै छैन, तिमी नै एक भइसक्यो क्या त्यहाँनिर। तिमी जे छ नि यहाँ त्यो सँगै एक भइसके पछाडि
तर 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 त्यस्तो अवस्थामा कस्तो हुन्छ भने फर्म नै नमन पर्ने हुनसक्छ नि त। जब कि पोटेन्सियल भनेपछि त हामीले फर्ममा आउनुपर्छ नि त हो कि।
फर्म मन नपर्ने भन्ने हुँदैन।
जब फर्मबाट टाढिँदै गएपछि त त्यसपछि त अलि हामीले वर्ल्डली काम कम गर्छौँ नि त होइन। हामी फर्मलेस नै धेरै इन्जोय गर्न थाल्छौँ अनि फर्मलेसकै कुरा मात्रै गर्छौँ, थट्सहरू पनि फर्मलेसकै मात्रै हुन्छ। तर जब हामी पोटेन्सियलको कुरा गर्छौँ माइन्ड र बडीको, त्यति बेला त फर्म चाहिन्छ। फर्म मै आएर एक्ट गर्नुपर्छ होइन।
हेर है, जहाँनिर तिमी फर्मलेस हुन्छौ नि, जहाँ फर्मलेस हुन्छौ तिमी, जुन पोइन्टमा गएर फर्मलेस हुन्छौ नि, त्यस पछाडि जे गराउँछ नि यसैले गराउँछ क्या। कर्ता बाँकी रहँदैन त्यहाँ पछाडि, कर्म मात्रै बाँकी रहन्छ, कर्ता नै हुँदैन कोही पनि। सिद्धार्थ गौतमले गर्न सक्ने भने 6 वर्ष लामो साधना मात्रै हो। उनी दर्जनौँ गुरु कहाँ जान्छन्, दर्जनौँ प्र्याक्टिसेसहरू गर्छन्, सबै योगका आयामहरू छोएर भ्याएर हेर्छन्, केही पनि भेट्दैनन्। अनि जब उनी अकर्ताको स्टेटमा पुग्छन् नि, म केही पनि गर्दिनँ अब भनेर, अनि बल्ल उनले रियलाइज गर्छन् क्या। अनि त्यस पछाडि सिद्धार्थ गौतम बाँकी रहँदैनन्, त्यस पछाडि कर्ता नै छैन,
त्यस पछाडि बलुन फुटेर हावा मिसिन्छ भन्नु खोज्नु होइन।
कर्ता नै छैन क्या। त्यो हावा त जता पनि चल्छ, त्यसपछि त्यो हावा जहाँ निड छ त्यहीँ चल्छ, जहाँ लो इनर्जी हुन्छ त्यहीँ हाई इनर्जीको फ्लो हुँदै जान्छ। यद्यपि त्यहाँनिर अझ दुईटा मार्ग खुल्छ क्या अझै। यो चाहिँ यो बुद्धिज्महरूको सेक्टमा अहिले हेर्ने हो भने महायान चाहिँ बुद्धको पाथ भयो। उनले चाहिँ के देख्यो भने म ओहो मैले त देखेँ, मान्छेहरूलाई पनि देखाउन सकिँदो रहेछ भनेर देखेँ, म देखाउँछु अब मान्छेहरूलाई भनेर लाग्यो भने यो महायान। यसमा चाहिँ सबैजनालाई करुणाले चाहिँ समेटेर सबैजनालाई ज्ञान दिने, सबैजनालाई मुक्त गराइदिने है। अर्को भयो वज्रयान। वज्रयान चाहिँ त्यही मोमेन्टमा बस्ने, जहाँनिर छुट्यो नि, जहाँनिर सिद्धार्थ गौतम छुट्यो नि, त्यही मोमेन्ट समात्ने क्या। त्यो मोमेन्टभन्दा अरू मोमेन्ट कहीँ पनि छैन। संसारलाई म हेल्प गर्छु भनेर जाने एक थरीका हुन्छन्, जहाँनिर अर्को एक थरीका हुन्छन् जसले चाहिँ छोडिदिन्छ सबै। उसले कसैलाई पनि हेल्प गर्नुपर्छ भनेर देख्दैन। उसले के रियलाइज गर्छ भने म जति हेल्प गर्न जान्छु त्यति चाहिँ डिसहेल्प गरिरहेको हुन्छु भनेर देख्छ। त्यही भएर कथा एउटा मिठो छ सिद्धार्थ गौतमसँग। उनी बुद्ध भएपछि उनी बोल्दै बोलेनन्, बोल्नुपर्ने कारण पनि देखेनन्, आवश्यकता पनि देखेनन्, उनले बोल्दै बोलेनन्। अनि कथा के छ भने ब्रह्महरू आए रे, इन्द्रहरू आए रे, अरू देवताहरू आए रे, अनि मेसेज दिनु पर्यो भनेर भनेको छ क्या त्यो स्टोरी। त्यो स्टोरीमा यस्तोसित भनेको छ कि देवताहरूलाई, भगवान्हरूलाई र भूत प्रेतहरू पिचासहरूलाई मान्छेको शरीर चाहिन्छ भनेको छ क्या, त्यहाँ पुग्नको लागि, त्यो रियलाइजेसनमा पुग्नको लागि। भगवान्हरू पनि सक्दैनन् रे। अब जसरी हामीले भगवान् बनाएर राखेका छौँ नि, तिनीहरू कोही पनि सक्दैनन्। ह्युमन फर्ममा आएर लिबरेट भएपछि मात्रै त्यहाँ पुगिन्छ भन्छ। त्यही भएर पृथ्वीको त्यत्रो महत्त्व क्या, पृथ्वीको त्यत्रो अट्र्याक्सन। अनि ऊ जब रियलाइज भए, रिलिज भए, उनी नबोल्न थालेपछि भगवान्हरूको कन्सर्न चाहिँ के भन्दा हामी पनि मुक्त हुन पाउँदैनौँ। अब अल्टिमेटली भगवान्को कन्सेप्ट त के हो, ब्याङ्क ब्यालेन्स सकेर पृथ्वीमा फर्किने हो। कन्सेप्ट त त्यही हो नि, हेभेनमा गए पनि हेलमा गए पनि आफ्नो काम सकाएर पृथ्वीमा फर्किने हो। तर पृथ्वीमा फर्किँदाखेरि यदि गरी बुद्धको ज्ञान आफू मैले पाएन भने म पनि मुक्त हुन पाउँदिनँ। यो साइकलमा परेर धेरैले चाहिँ बुद्धलाई लोभ्याए, धेरैले उनलाई तर्साए, छकाउन खोजे, के के भन्न खोजे, मनाउन खोजे। अल्टिमेटली बुद्धले ल म गरिदिन्छु, म बोल्छु भनेर बोल्न थाले। अब यो अप्सन चाहिँ सबजनासँग हुन्छ क्या, बोल्ने कि नबोल्ने भन्ने।
तर अब जस्तो बुद्धले बोले होइन, उनको फेट नै त्यही थियो कि उनको डेस्टिनी नै बोल्नु नै थियो कि आखिरमा
त्यहाँ पुगिसके पछाडि फेट डेस्टिनेसन केही पनि हुँदैन।
हो,
त्यहाँ पुगिसके पछाडि जे गर्छ ब्रह्मले गर्छ क्या।
भनेपछि प्योर चोइस हो उनको।
त्यहाँ अझ म त के देख्छु भने त्यहाँ बल्ल त्यो अवस्थामा आइपुगिसके पछाडि मात्रै मान्छेसँग चोइस हुन्छ, मात्रै फ्री will हुन्छ। त्योभन्दा अगाडि फ्री will छैन। तिमीले मैले यो चोइस गरेँ भनेर भने हुन्छ, त्यो चोइसको तिमीले ब्याकग्राउन्ड हेर्दै हेर्दै जाने भने काहीँ न काहीँ तिम्रो कुनै न कुनै स्टोरीसँग लिङ्क भएर तिमीले त्यो पार्टिकुलर कुरालाई चुज गरे हुन्छ। जसरी मैले योगमा मेडिटेसनलाई चुज गरेँ नि लाइफमा, त्यो चुजिङको पोइन्ट चाहिँ comes with something in my back क्या, जसले गर्दा चाहिँ त्यो मोमेन्टमा आएर म अब अध्यात्ममा छिर्छु, म अब योग र साधना प्र्याक्टिस गर्छु, म हेर्छु यहाँ के छ भनेर भने त्यो चोइस चाहिँ मेरै ब्याकग्राउन्डबाट आउँछ, मेरो आफ्नो एक्सपिरियन्सबाट आउँछ, कुनै न कुनै मोमेन्टबाट आउँछ, कसै न कसैले केही भनेको छ भने त्यो कुराबाट आउँछ। त्योभन्दा अगाडिसम्म मसँग चोइस हुँदैन। तर जब म मेरो माइन्डलाई पुरै मभन्दा बियोन्ड, मभन्दा पर राख्न सक्छु नि, अनि बल्ल अनि तिमीसँग फ्री will, free choice भन्ने हुन्छ। त्यो मोमेन्टभन्दा अगाडि त सिद्धार्थ गौतमसँग कहाँ चोइस थियो त? चोइस थिए भने त उनी दरबार छोडेर हिँड्नै पर्दैन थियो, दरबारमै बसेर ध्यान तपस्या गर्न सक्थे। विभिन्न ऋषिमुनिहरू आउँथे उनको दरबारमा, विभिन्न योगी साधकहरू आउँथे, उनीहरूले सिकाउन सक्थे होला। तर उनले दरबार छोड्छु भन्ने त जुन चोइस गरे नि, त्यो चोइस त उनको चोइस होइन नि त, त्यो त उनको ब्याकग्राउन्डको चोइस हो। उनले सानैदेखि बाँचेको जुन जुन मोमेन्ट छ नि, त्यो सब मोमेन्टले एकट्ठा गरेको चोइस हो त्यो।
सो त्यो म एकदमै मान्छु।
त्यही भएर फ्री will छ भनेर भन्छ नि क्रिस्चियनिटीमा पनि। यो फ्री will चाहिँ जब माइन्ड चाहिँ जब साइलेन्ट हुन्छ, नो माइन्डमा जान्छ, तब मात्रै फ्री will हुन्छ। अनि मात्र तिमीले देख्छौ इन्टायरिटीबाट, ए यो गर्यो भने चाहिँ this is my path भनेर। त्यो नदेखेर पनि मर्न मिल्छ, फरक पर्दैन। म चाहिँ त्यो भनिरहेको छु ल, त्यो नदेखे पनि फरक पर्दैन भनिरहेको छु।
मलाई एकदमै यो विचार चाहिँ एकदमै आएको थियो कि अहिले म जसरी बोलिरहेको छु, जसरी बसिरहेको छु, त्यो मेरो पास्ट कर्महरूकै एक्युमुलेसन त हो नि एक हिसाबले होइन। सबै कुराहरू समअप हुँदै यहाँसम्म आएको हो तपाईँले भन्नुभयो थियो होइन। त्यो एकदमै गहिरेर हेर्ने हो भने देखिन्छ, नभए अलिकति सरल तरिकामा काम गरेर हुन्छ सबले, तर यसलाई हेर्नलाई अलिकति गहिरेर हेर्नुपर्छ। त्यही नै हो भन्नु होइन तपाईँले बेसिकली।
एकदम सब्टल छ, देख्न चाहिँ देखिन्छ।
अनि मलाई पनि त्यो एकदमै लागेको छ कि यो कुरा चाहिँ म अहिले जसरी एक्ट गरिरहेको छु, जसरी बिहेभ गरिरहेको छु, जहाँ छु अहिले, त्यो सबै जोडिँदै आयो कतै न कतैबाट, प्लस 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 हुँदै आयो र यो रिजल्ट छ अहिले। मलाई एकदमै लागेको हो त्यो कुरा चाहिँ।
अब तिमी योभन्दा बियोन्ड अझै गएर नि तिम्रो जन्म हुनुभन्दा अगाडिबाट देख्न थाल्यो भने त्यसलाई चाहिँ भने हो कुल।
कुल कुल भन्नाले
कुल धर्म भन्छ नि हाम्रोमा, कुल पूजा गर्ने भन्छ, के भन्छ, यो कुल भने चाहिँ त्यो हो, जिनियोलोजी।
ए ए मलाई के पनि लाग्थ्यो भने अब योभन्दा पछाडि पनि देख्न मिल्छ कि जस्तो त्यो पनि लाग्थ्यो मलाई है।
मिल्छ,
तर अब मैले त्यतिखेर
यस्तोसम्म देख्न मिल्छ होइन। तिमी प्राइमोर्डियल एनर्जी छ नि म्यानको, तिमी म्यान भएर जन्मिएको छौ, तिमीले प्राइमोर्डियल म्यानको एनर्जीसम्म पुग्न सक्छौ। फिमेल भएर जन्मिएको छौ भने फिमेलको primordial feminine energy, first feminine एनर्जीसम्म पुग्न मिल्छ। त्योभन्दा बियोन्ड चाहिँ अनि बल्ल अर्धनारीश्वरको रूप हो क्या। त्यहाँ चाहिँ मेल र फिमेल डिफ्रेन्ट नै छैन। त्योभन्दा यता चाहिँ तिमी मेल र फिमेलको डिफ्रेन्स पाउन थाल्छौ, तिमी कहाँदेखि आएको भनेर पनि देख्न थाल्छौ। अब यो ध्यानमा कहिलेकाहीँ कस्तो अवस्थामा पुगिन्छ भने जहाँनिर तिमीले तिम्रो आमालाई देख्ने बित्तिकै आमासँग आएको सम्पूर्ण लिनिएजलाई देख्छौ एकैचोटि, अनि तिमीले बालाई देख्छौ, बासँग आएको सम्पूर्ण लिनिएजलाई एकैचोटि देख्छौ। त्यही लिनिएजलाई कुल भने हो। हाम्रो यता कुल पूजा गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, विधि गर्नुपर्छ, यो सबै कुरो त्यहाँबाट निस्किन्छ।
भनेपछि यो त एकदम साइन्टिफिक छ त है, हाम्रो हिन्दू धर्ममै भएकै कुराहरू के।
प्योर साइन्टिफिक हो, सबै कुरो साइन्टिफिक होइन। धेरै कुरा चाहिँ मान्छेले मान्दिया भएर मात्रै छ, अधिकांश कुरा चाहिँ साइन्टिफिक छ।
मलाई एकदमै एउटा इन्ट्रेस्टिङ लागेको कुरो भने चाहिँ अब हामी शिवलाई फर्स्ट योगी भनेर मान्छौँ होइन, अनि उनलाई परम ज्ञानी भनेर नि मान्छौँ, जसले फर्स्ट गुरु बेसिकली होइन, the all knowledgeable होइन, सुप्रिम बिइङ जेसुकै भने पनि, तर सजिलोको लागि फर्स्ट गुरु भनौँ न, जसले चाहिँ सबभन्दा पहिलो जसले ज्ञान हासिल गर्यो होइन। अनि उनी इन्लाइटेन्ड भएका थिए, अनि उनलाई जस ह्युमन लाइफको बारेमा नलेज थियो होइन, ह्युमन लाइफको बारेमा, अनि मुक्त हुनेसम्म उनलाई नलेज थियो होइन साइकलबाट। अनि त्यसपछि उनी हाउस होल्डर भएर किन बाँचे, के निड भयो? उनी त अब सधैँ फ्री नै भएर लाइफ गुजारा गर्न सक्थे होइन। तर अब त्यसपछि पछि शिवको लाइफ हेर्ने हो भने उनको परिवार पुरै थियो होइन, छोरा दुईवटा थिए, अनि त्यसपछि उनको वाइफ थियो। किन उनले किन रोजे त्यो पाथ फेरि? सबै कुरो हासिल, त्यो सबै स्पिरिचुअल सबै जे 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 हासिल गर्नु थियो त्यो हासिल गरिसके पछि भयो कि हुँदै भयो कि के हो सबै यो शिव परिवारको कन्सेप्ट के हो? शिव परिवार भन्नाले जस्तो हाउस होल्डरको रूपमा पनि देखिन्छ, अनि त्यसपछि फर्स्ट गुरुको रूपमा पनि देखिन्छ होइन।
यहाँ मलाई ठ्याक्कै स्टोरी चाहिँ थाहा छैन तिमीको सबै कुरा होइन, तर जुन जुन कुरा सुनेको छु नि त्यो आधारमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने अगेन कृष्ण भने देवकी नन्दन होइन भनेर मानौँ, मानौँ होइन जानौँ नै, देवकीको छोरा कृष्ण होइन, कृष्ण अवस्था हो, जसरी शिव पनि एउटा अवस्था हो।
यस, त्यो हिसाबले हेर्नु।
शिवको अवस्थालाई हेर्ने हो भने नि अब उनको स्टोरीमा के देखाइदिएछ भने तिमी परिवारमा हौ, तिमी जङ्गलमा हौ, तिमी युद्धमा हौ, तिमी जहाँ भए पनि यो अवस्थालाई नछोड्न मिल्छ, यो अवस्थामा भइरहन मिल्छ भनेर जनाउन खोज्या हुनसक्छ। शिवको अवस्थालाई तिमी शिवको अवस्थामा पुग्यो भने परम गुरु पनि भेट्छ तिमीले। अब यहाँनिर चाहिँ वेस्टमा अचल इन्नर गुरु भन्ने कुरो निक्लिएको छ धेरै। तिमी यदि गरी रिग्रेसन हिप्नोथेरापीमा गयौ भने तिमीले तिमीलाई एलिमिनेट गराएर तिमी भित्रबाट तिम्रो सबकन्सियससँग कुरा गर्न मिल्छ। Scientific fact, thousands and thousands of जर्नल्सहरू publish भएको छ यो विषयमा, एक्सपेरिमेन्ट गरेर प्रुभ गरेर। सो तिमीलाई कम्प्लिटली हटाएर तिम्रो सबकन्सियससँग कुरा गर्न मिल्छ एक्सटर्नल मान्छेले, अनि तिमीलाई त्यो रेकर्डिङ सुनाउन मिल्छ। यो भयो एक्सटर्नल्ली तिमीलाई खोलेको। अर्को हुन्छ त्यो तिमी आफैले गर्न मिल्छ, त्यही प्रोसेस। त्यो अवस्थासँगको कुराकानी तिमीले गर्न सम्भव भयो, तिमी त्यहाँ पुग्यो भने तिमीले भर्बल्ली बोल्न पर्दैन। बाहिरको मान्छे छ भने भर्बल्ली कुरा गर्नु पर्यो, तर तिमी नै छौ त्यहाँभित्र भने तिमीले भर्बल्ली कुरै गर्नु पर्दैन, तिमी नै बाँकी हुँदैन, तिमी नै त्यही भइदिन्छौ क्या। जसरी मैले तिमीलाई रिग्रेसन हिप्नोथेरापी गराएँ भने अनि त्यस पछाडि त तिमी हुन्छौ नि बाँकी। हो, त्यो अवस्था चाहिँ तिम्रो टोटालिटीको अवस्था हो। त्यो अवस्थालाई तिमी पास्टमा के थियो पनि थाहा छ, तिमी अहिले के छौ पनि थाहा छ, तिम्रो अहिलेको अवस्था किन यस्तो पनि थाहा छ, पछि के हुनसक्छ भन्ने प्रोभाबिलिटी पनि थाहा छ। त्यो भने अब पास्ट प्रेजेन्ट फ्युचर सबको नलेज भएको एन्टिटी हो। त्यो भने तिम्रो जिनबाट बोल्ने कुरा हो, तिम्रो माइन्डै हुँदैन त्यहाँ। तिम्रो बेसिक एनर्जी यहाँ किन छ भन्ने जसलाई थाहा छ त्यसले बोल्छ त्यहाँदेखि उता। त्यो अवस्थामा भइरहन सकिन्छ भन्छ शिवको स्टोरी हेर्ने हो भने, बुझ्ने हो भने त्यो अवस्थामा जहाँ पनि भइरहन सकिन्छ भन्छ। अगेन यो पनि माइन्डभित्रै छ।
हामीले बुझ्न सक्ने सबै कुराहरू त त्यही नै त हो नि, किनकि हामीले सबै माइन्ड स्टफ नै त गरिरहेको छौँ नि अहिलेसम्म होइन।
यदि गरी माइन्ड स्टफ नगर्ने हो भने त तिमी पनि साइलेन्ट, म पनि साइलेन्ट हुन्छ यहाँ।
नगर्ने भन्दा हामीले बोल्नै पर्दैन नि, ए बोल्नु पर्ने निर्णय हुँदैन नि। सद्गुरुले भन्नुभएको जस्तो त्यो सत्ययुगको तरिका हुन्छ, जब मान्छेहरू बोल्नुपर्ने निडै हुँदैन थियो अरे होइन। मैले सुनेअनुसार वर्ड्सबाट कुरा गर्न नेसेसरी हुँदैन थियो भनेर उहाँले कहिले कहिले भन्नुभएको छ।
त्यस्तो पनि हो।
तर त्यही त हो नि, अब जस्तो हामीले गर्ने भनेको त माइन्ड स्टफ नै हो नि अहिलेसम्म। मैले अब किन भन्दा मेरो
होइन, माइन्डको युज गर्ने हो, कुराकानी गर्ने हो, हेर्दै जाने हो।
नलेज नै।
यो ऐनै ऐनाको संसार छ, जता पनि ऐना देखिन्छ। त्यही हो, विभिन्न कुराबाट निकाल्न मिल्छ। विभिन्न टेक्स्ट बुकहरू, रिलिजियस टेक्स्ट बुकहरू हेर्ने हो भने, पुराणहरू हेर्ने हो भने आफ्नो आफ्नो तरिकाले फरक फरक ढङ्गले लेखिदिएका छन्। कोहीले कसरी रियलाइज गर्छ त्यसै गरी लेखिदिन्छ, अर्कोले अर्कै तरिकाले रियलाइज गर्छ त्यस्तै गरी लेखिदिन्छ। हाम्रो इस्टमा चाहिँ सबै कुरालाई समेट्न सक्ने क्षमता भए भएर हामीसँग धेरै भगवान्हरू छन्, धेरै ग्रन्थहरू छन्, हामी सब ग्रन्थलाई मानिदिन्छौँ, किनभने सबै प्याटर्न कुनै न कुनै रियलाइजेसनबाट आएको हो। कोही न कोहीले देख्या भएर ए यस्तो पनि छ है भनेर भन्या भएर ए हो नि त, ठिकै छ, यो पनि मार्ग हुनसक्छ भनेर मान्दै हो क्या।
अनि अर्को एउटा कुरो जस्तो हामीलाई थाहा भएको सबैभन्दा वर्ल्डली टर्म्समा फेमस गुरुहरू हुनुहुन्थ्यो सबैजना होइन। जस्तै एउटा भनौँ व्यास, उहाँ एउटा गुरु नै थिए होइन, अहिले सद्गुरु हुनुहुन्छ। कृष्ण पनि गुरु नै थिए होइन, बुद्ध पनि गुरु थिए।
उनीहरूको मुख्य काम चाहिँ के थियो? जस्तो मान्छेहरूलाई संसारमा सजिलोसँग माइन्ड र बडीको प्रपर वेजहरू सिकाएर स्मुथली एक्ट गर्न सिकाउनु उनीहरूको लाइफ त्यसमा गयो कि स्पिरिचुअल नलेज दिनु उनीहरूको मेन काम थियो कि, मतलब के काम थियो कि उनीहरू यसो बुझ्दाखेरि जस्तो व्यासले के गरे आफ्नो लाइफमा जस्तो लाग्छ कि, मतलब आफ्नो डिसाइपल्सहरूलाई लिएर सद्गुरुले के गर्नुभयो, कृष्णले के गरे थाहा छैन मलाई, तर जुन एउटा गुरु भनेर हामी एउटा त्यो वाइज फिगरलाई हेर्छौँ नि, जुन सेतो दारी भएको होइन, अनि हाँस्ने, अनि त्यसपछि फ्रेन्डली मान्छे, मान्छेहरूसँग इन्टरेक्ट गर्ने अनि सिकाउने, the all knowing all wise होइन, काइन्ड कम्पेसनेट, त्यो एउटा बिइङ भनेर हामी यसरी हेर्छौँ नि गुरु भनेर, जसलाई सबैले टोक्छन् होइन। अनि उनीहरूको मुख्य काम के थियो जस्तो लाग्ने जस्तो, किनकि मैले सबै अहिलेसम्म नि वर्ल्डली टर्म्समै हेर्न खोजिरहेको छु, अगेन माइन्डभित्रकै कुरा गरिरहेको छु, किनभने माइन्ड बाहिर गएर केही पनि गरेको छैन। उनीहरूले जेनरल पपुलेसलाई बडी र माइन्ड ल यसलाई चाहिँ यसरी ह्यान्डल गर्ने हो भनेर मान्छेहरूलाई त्यो वेज, करेक्ट वेजहरू सिकाएर मान्छेहरूको लाइफ स्मुथ बनाउन सिकाउनु उनीहरूको मेन गोल थियो कि स्पिरिचुअल नलेज दिएर मान्छेहरूलाई डिट्याच गराउन सिकाउनु उनीहरूको मेन गोल थियो कि, जस्तो के गरे जस्तो लाग्छ कि, जस्तो यदि म गुरुकहाँ गएँ भने मैले के गर्ने हो जस्तो लाग्छ कि, के हो त्यस्तो यसको सिक्रेट चाहिँ गुरु डिसाइपल
एउटा त जसलाई गुरुको निड छ ऊ जान्छ होइन,
नलेज
जसलाई मलाई सद्गुरु चाहिँ मलाई हुन्छ कि भन्ने खालको मान्छे छ भने ऊ ईशा सेन्टर जान्छ होइन। मलाई त केही नबोलिकन चाहिँ हुन्छ क्या हो भन्ने खालको छ माइन्ड छ भने ऊ विपसनातिर जान्छ होइन। सब थिङ्किङ अफ माइन्ड भयो, कता जाँदा ठिक होला भनेर खोज्ने माइन्ड भयो, वन्डरिङ माइन्डै हो। माइन्डकै आधारमा कुरा गर्ने भयो भने गुरुको दोष केही पनि छैन, कहीँ पनि छैन। गुरु एक्जिस्टै गर्दैन, कतै पनि एक्जिस्ट गर्दैन। Guru is a reflection of a disciple. डिसाइपलको माइन्डमा मात्रै एक्जिस्ट गर्छ गुरु। गुरु एज सच कहीँ पनि छैन, हुन पनि सक्दैन। त्यही भएर हाम्रो यता इस्टमा गुरुलाई भगवान्भन्दा माथिको आधा ठाउँमा राख्छ, भगवान्भन्दा माथि हुन्छन् गुरु भन्छ। त्यो पोजिसन त्यत्तिकै दिए आएन, किनभने गुरु नै छैनन् कि कहीँ पनि। के छ त गुरु नभए भन्दा रिसेप्टिभ माइन्ड छ, क्वेसनिङ माइन्ड छ, वन्डरिङ माइन्ड छ। जो माइन्ड चाहिँ क्वेसन नगरिकन एकदम सेटल भएर आधार भएर बस्न सक्छ, त्यो माइन्डलाई आवश्यकता छैन, गुरुको आवश्यकता छैन। ऊ गुरु बिना नै पुरा लाइफ बाँधिन्छ। ऊ मुक्त हुन पनि सक्छ, मुक्त नहुन पनि सक्छ, दुइटै अवस्था एकदम बराबर पोसिबिलिटी छ। रिसेप्टिभ माइन्ड जब यतिसम्म रिसेप्टिभ भइदिन्छ कि उसले जेबाट पनि केही न केही सिकिरहन सक्छ, जहाँबाट पनि ऊ एकदमै एकदमै फेमिनाइन क्वालिटी क्या, एकदमै रिसेप्टिभ क्वालिटी जब बढ्छ नि, त्यस पछाडि फेरि पार्टिकुलर एउटा गुरु चाहिन्छ मलाई भन्ने मिथ पनि हराउँछ। एउटा गुरुले हुँदैन, कहिले पनि हुँदै हुँदैन, हुनै सक्दैन, किनभने गुरु नै छैन क्या। भोलि सद्गुरुले एकजनालाई थप्पड हान्नुहोस् त, त्यहाँ जिउ जिउ गर्नेहरू सबजनाले भोलिदेखि उसलाई मार्न खोज्छन्। अल कम्प्यासनेट फिगरले त्यो पनि गर्न सक्छ नि। जसरी जिजस अल कम्प्यासनेट फिगर थिए, तिनले पनि त मान्छेलाई हिर्काउँथे, मान्छेलाई कुट्थे। अब तिमी जेन बुद्धिज्ममा जान्छौ भने त तिमीले तिम्रो मुख्य प्र्याक्टिस भनेकै कुटाइ खाने हो। तिमी ध्यानमा बसिरहेको हुन्छ, कतिखेर आएर तिमीलाई पछाडिबाट लौरोले हिर्काउँछ थाहै पाउँदैनौ। त्यही गर्नको लागि त्यहाँ जान्छन् मान्छेहरू। Guru as such does not exist. गुरु बनाउने नै चेलाले हो। जब शिष्य अथवा चेला रेडी हुन्छ नि कम्प्लिटली, अब म चाहिँ रिसेप्टिभ हुन्छु कम्प्लिटली, म के हो त यो, what is this भन्ने टर्मोइलबाट धेरै गुज्रिसके पछाडि उसले सुरुमा एउटा मान्छे खोज्छ जसले अलिअलि देखाइदेला भन्ने हुन्छ। त्यहाँबाट ऊ सेटिस्फाई हुँदैन, अर्को मान्छेकोमा जान्छ, त्यहाँबाट पनि सेटिस्फाई हुँदैन, अर्को मान्छेकोमा जान्छ, अर्को मान्छेकोमा जान्छ, गइरहन्छ। एभ्री गुरु, अब अहिले अब भन्ने हो भने अहिले जो जो गुरु पोजिसनमा हामीले राखेका छौँ नि, all of them know this कि एउटाले मात्र हुँदैन भनेर हुनै सक्दैन।
जबसम्म माइन्डको कुरा आउँछ,
जबसम्म माइन्डको कुरा आउँछ। जब माइन्ड हराउँछ गुरु भित्रै छ। जब माइन्ड हराउँछ तब के देखिन्छ भने यही भित्रको जुन उथलपुथलता छ नि त्यो नै गुरु हो, त्यसकै कारणले गर्दाखेरि चाहिँ बुझ्नलाई निस्केको हो म भन्ने देखिन्छ क्या। त्यही माइन्डको उथलपुथलताले कि त गुरुतिर लैजान्छ कि त माउन्टेनतिर लैजान्छ मान्छेलाई, कि त कतै पनि जानु पर्दैन भन्नेमा बनाएर घरमै राखिदिन्छ। तिनटै अवस्थामा चाहिँ माइन्ड छोड्न सक्ने क्षमता छ है। कोही कोही मान्छेलाई गुरुले कुनै टेक्निक दिन्छ, त्यहाँबाट पनि माइन्ड छोड्न सक्छ। कोही कोही मान्छेलाई चाहिँ ऊ आफैले सब छोडेर गएर माउन्टेनमा गएर पनि माइन्ड छोड्न सक्छ। कोही कोही मान्छे घरैमा बसेर पनि माइन्ड छोड्न सक्छ। अल्टिमेट रिसेप्टिभिटी बढ्यो भने मान्छेमा गुरु रुख पनि हुनसक्छ, जनावर पनि हुनसक्छ। अब मेरो इक्जाम्पलमा लिँदाखेरि अब मलाई चाहिँ एउटा रुख थियो क्या, म नगएको चाहिँ होइन, ह्युमन गुरुहरू पनि मैले खोजे हो, मेरो निड थियो त्यतिखेर, मैले ह्युमन गुरुहरू खोज्नु थियो, टेक्निक्सहरू सिक्नु थियो, किनभने मलाई त्यतिखेर के लाग्थ्यो भने केही गऱ्यो भने मात्रै जानिन्छ है भन्ने लाग्थ्यो, केही गऱ्यो भने मात्रै मैले भेट्न सक्छु होला, नत्र भेट्दिनँ होला भन्ने लाग्थ्यो। त्यो यति यति स्ट्रङ थियो कि त्यसले मलाई गुरुहरू खोजाउनु लगायो, खोज्यो पनि, गयो पनि, टेक्निक्सहरू प्र्याक्टिसेसहरू गर्यो पनि, सिक्यो पनि, तर पुगेन नि त। जुन नपुगेको कुरा थियो त्यो मलाई रुखले सिकायो। जहाँनिर चाहिँ मिसिङ पोइन्ट थियो त्यहाँनिर मलाई रुखले भनिदियो ए यस्तो है भनेर, तर त्यो रुखले भने हो त होइन नि, त्यो त मेरो भित्रैबाट देखायो भने ए यस्तो पो हो भनेर हो। त्यो देख्ने क्षमता चाहिँ डेभलप गराइदिन, त्यो देख्ने क्षमतातिर लैजान, पुस गरिदिन सक्ने एन्टिटीहरू चाहिँ हुन्छ। त्यो एन्टिटी चाहिँ कि स्वयं पनि हुनसक्छ कि चाहिँ फलानु अरू मान्छे हुनसक्छ। गुरु एज सच चाहिँ हुँदैन। अब गुरुलाई यदि गरी हामीले यता हाम्रो भोकल टिचर खालको गुरु राख्ने हो भने त्यो गुरु is different. फेरि तिनीहरूसँग केही छ जुन हामीले लिनु छ, and it works in that way, अनि हामीले केही दिन्छौँ उहाँहरूलाई त्यसको रिटर्नमा, त्यो चाहिँ छ।
मैले guru in the sense literal मिनिङमा गएको, डिस्पेलर अफ डार्कनेस।
लिटरल मिनिङमा गएको, तर क्वालिटीको आधारमा गुरु भन्ने हुँदैन, हुँदै हुँदैन, कहीँ पनि हुन सक्दैन। न गुरु छ न शिष्य छ क्या, गुरु पनि छैन शिष्य पनि छैन। अब त्यो रुखको इक्जाम्पल दिने हो नि, त्यहाँ म पिङ्गला भिलेजमा आन्ध्र प्रदेशमा होलीको बेला थियो क्या, अनि म चाहिँ रुखमुनि बसिरहेको थिएँ। कस्तो मिठो रुख क्या, सबतिरबाट गन्जागुलो होइन, तिन चारवटा रुख एकै ठाउँमा उम्रेको, अनि त्यसको जराहरू नि यस्तो माथि माथि उठेको भुइँमा पनि, अनि माथिबाट लहराहरू झरेको, कस्तो आनन्दको क्या त्यो ठाउँ। अनि म गएर बिचमा बसेँ, अनि एक दुई घन्टै बसेछु। त्यस पछाडि मलाई क्या रिफ्रेस भयो, अनि म बाहिर निस्केर आएँ। अनि त्यो ठ्याक्क निस्किनुभन्दा अगाडि म अनि आनन्दले बसिसके पछाडि खाली भयो नि त माइन्ड, एकछिन बस्दा बस्दा केही नगर्दा नगर्दा, अनि पात हावा चलिरहँदा पातहरू झरिरहेको देखिरहँदाखेरि चाहिँ अनि मलाई के देखिरहेको थिएँ भने ए त्यो पात एउटा झऱ्यो, ओके त्यो म, त्यहाँबाट अर्को झर्छ, त्यो चाहिँ मेरो आमा हुनसक्छ, त्यो मेरो बा हुनसक्छ, अल्टिमेटली यो सबैजना यही रुखमै छ भन्ने कुरो देखायो क्या त्यसले। त रुखले देखाएको होइन, त्यो त रुखको धर्मै हो त्यो पात झर्ने। तर म भित्रबाट जुन इन्टरप्रिटेसन आयो नि त्यसमा, त्यसले त मलाई त देखायो नि त केही न केही। गुरु त्यसरी पनि आइपुग्छ क्या। रिसेप्टिभ माइन्ड जब खडा हुन्छ नि, तयार हुन्छ नि, त्यतिखेर चाहिँ अनि तिमीले जहाँबाट पनि देख्छौ क्या।
जस्तो फर इक्जाम्पल है, हिन्दुइजमको सर्टन कथाहरूमा हुन्छ नि, जस्तो एउटा मान्छेले कोही बुढो मान्छे हिँडिरहेको भेट्छ होइन, अनि सुरुमा त्योसँग नराम्रो तरिकाले कुरा गर्छ, के के गर्छ, अनि पछि गएर उसलाई खाना साना दिन्छ। सपोज त्यो बुढो मान्छेको लुगा सुगा पनि हुँदैन होइन, अनि आँसु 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 गर्दै हिँडिरहेको हुन्छ होइन। अनि त्यसपछि सुरुमा त्यो मान्छेले त्यो बुढो मान्छेलाई इग्नोर गरेर हुन्छ होइन, अनि त्यसपछि पछि लगेर बुढो मान्छेको त सेवा गर्नुपर्छ भन्ने भाव आउँछ उसलाई अल अफ सडन होइन। अनि त्यसपछि त्यो बुढो मान्छेलाई उसले घरमा लगेर खाजासाजा खुवाउँछ होइन। अनि त्यसपछि खाजासाजा खुवाउँछ, राति सुत्ने बन्दोबस्त गरिदिन्छ। अनि त्यसपछि भोलिपल्ट बिहान हेर्दाखेरि त्यो बुढो मान्छे त्यहाँ हुँदैन। अनि तर केही तरिकाले त्यो बुढो मान्छेले उसलाई ब्लेस गरेर गइरहेको हुन्छ होइन। अनि ब्लेस गरेर गइरहेको हुन्छ। अनि मैले कथा एकदमै एकदमै चाइल्डिस रूपमा भनेको है, मलाई राम्रोसँग भन्न आएन, तर यस्तो प्रकारको कथा हुन्छ कि होइन, कोही मान्छेहरूले इन्टरभिन गरेको कि उसको डेली लाइफमा होइन, खास खास तरिकाले कुनै खास किसिमले इन्टरभिन गरेको हुन्छ। अनि भोलिपल्ट उसलाई केही स्पेसल मेसेज छोडिदिएर गएको हुन्छ कि केही पाठ सिकाइदिएर गएको हुन्छ, केही सन्देश दिएर गएको हुन्छ एकदमै सूक्ष्म तरिकाले। अनि कथाहरूमा कस्तो पनि हुन्छ भने अरू मान्छेहरूले भोलितिर ए यो त स्वयं भगवान् तेरो घरमा आएको थियो, त्यस्तो त्यस्तो इन्टरप्रिटेसनहरू हुन्छ नि, अथवा स्वयं शिव तेरो घरमा आएर यस्तो यस्तो गरेको थियो, तैँले थाहा पनि पाइनस् उल्लु, अरे मूर्ख, यस्तो यस्तो स्टोरीहरू हुन्छ नि, तपाईँले सुन्नुभयो होला यस्तो स्टोरीहरू होइन। अब यो हिसाबमा कुरा गर्ने हो भने के त्यही हो त रिसेप्टिभ माइन्ड? उसको माइन्ड एउटा सर्टेन स्टेट अफ रिसेप्टिभिटीमा थियो, त्यति बेला गुरुले इन्टरभ्युन गरिदियो अनि गइदियो, तर उसले त्यति बेलासम्म थाहा पाएन, चाल पाएन होइन। भोलिपल्ट मान्छेहरूले उसलाई त्यो क्लिक गराइदिएपछि मात्रै अनि बल्ल उसलाई ए यस्तो ठुलो इन्सिडेन्ट मेरो लाइफमा हिजो भएको रहेछ, मैले चाल पनि पाइनँ भनेर अनि बल्ल उसलाई क्लिक भयो। अनि यताउता अनि त्यसपछि स्टोरी अगाडि बढ्यो होइन। अनि के यही हो त रिसेप्टिभ माइन्डको स्टेट भनेको?
यो रिसेप्टिभ माइन्ड होइन।
तर यस्तो यस्तो घटनाहरू भएको छ नि त होइन।
यदि गरी त्यो मान्छे जसले त्यो बुढो मान्छेलाई घरमा ल्यायो नि, त्यो मान्छेसँग चाहिँ रिसेप्टिभ माइन्ड हुन्थ्यो भने उसलाई अरूले भनिदिनै पर्दैन थियो, ऊ आफैले देख्थ्यो त्यो कुरा। अरू भनेर आइपुग्यो नि, त्यो अरू आइपुग्ने बित्तिकै समाज भयो भन्छ क्या ओशोले चाहिँ। समाज छिर्यो क्या माइन्डमा। अब समाजले उसलाई तेरो घरमा राक्षस आएको थियो यार भनेर भन्दै भए उसले त्यही तरिकाले बिहेभ गर्थ्यो त्यस पछाडि। तर उसलाई शिव आएको थियो यार भनेर भन्थ्यो, अब उसले त्यही तरिकाले बिहेभ गर्न थाल्छ।
तर तपाईँले जस्तो भन्नुभयो नि, जस्तो गुरु जो पनि हुनसक्छ भनेर अथवा जुन थिङ पनि हुनसक्छ भनेर भन्नुभयो नि होइन, तपाईँको इक्जाम्पलमा रुख होइन, त्यसरी गुरुले इन्टरभ्युन गरेको हुनसक्छ कि सक्दैन मान्छेको लाइफमा, त्यो बुढो मान्छेले इन्टरभ्युन गरेको जसरी?
शिव त्यसरी बनेर आएर
किनकि कथाहरू त सुनेको छौँ हामीले होइन,
निड छैन
त्यस्तो भएको छ नि मान्छेहरूको लाइफमा होइन।
भएको छ, हुन भएको छ।
मैले त्यो स्टोरीको आधारमा मात्रै भन्न खोजेको, तपाईँको त्यो उसँग रिलेट गर्न खोज्दाखेरि, किनकि हामीले त्यस्तो कथाहरू सुनेको थियौँ नि त, कोही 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 सज्जन मान्छे हुन्छ, उसले राम्रो काम गरिरहेको हुन्छ यताउता होइन, उसको द्वारा अझै केही राम्रो काम गराउन सुटुक्क शिव आएको हुन्छन् कुनै कसैको भेष लिएर होइन, तर उसले त्यो त्यति मोमेन्टमा बुझेको हुँदैन, अनि पछि गएर बल्ल ए भन्ने हुन्छ उसलाई होइन। मान्छे यस्तो कथाहरू छ नि एक्ज्याक्टली। अनि तपाईँको केसमा चाहिँ कुनै रुखले तपाईँलाई हेल्प गरे जसरी होइन, ह्युमन फर्ममै पनि हुन्छन् होला जस्तो कति मान्छेहरू आइरहेको हुन्छ नि लाइफमा, यताउता प्रवेश गरेर हुन्छ नि त हाम्रो।
वान्स अगेन रिसेप्टिभ माइन्ड छ भने मात्रै त्यो पोसिबल छ। रिसेप्टिभ माइन्डले जसरी इन्टरप्रेट गरे नि हुन्छ। मैले त्यो रुखलाई विष्णुको अवतार भन्थेँ नि त भोलि, स्वयं विष्णु नै चाहिँ पिपल बनेर आएर मलाई यस्तो सन्देश दिए भन्यो भने कसले पत्याउँदैन? तर त्यो त होइन भनेर मलाई थाहा छ नि।
तर कति हामीले कथाहरू सुनेको छौँ नि हामीलाई, जस्तो सानोमा त्यो हिन्दी सिरियलहरूमा डाइलग हेर्दाखेरि पनि, डाइलगहरू सुन्दाखेरि पनि यस्तो स्टोरीहरू कति सुनेको थियो कि हामीलाई हाम्रो माइन्डमा हालिदिएको थियो कि हामी, अरे मूर्ख वो त स्वयं साक्षात भगवान्कै अवतार थिए, यस्तो यस्तो डाइलगहरू हुन्छ नि होइन।
हुन्छ।
सबै यही कुरा भन्न खोजेको त हो नि होइन। जस्तो त्यो स्टेटको बारेमा डिस्क्राइब गर्नु साक्षात भगवान्कै रूप थियो त्यो त, शिव स्वयं तेरो ढोकामा आयो यताउता यस्तो हुन्छ।
अनुभव कसलाई भयो भन्ने कुरामा भर पर्छ क्या त्यो चाहिँ।
अनुभव बेसिकली यस्तो स्टोरीहरूमा कस्तो बेला भइरहेको हुन्छ भने एउटा सज्जन मान्छेले भइरहेको हुन्छ कि जो चाहिँ अलिक दानी हुन्छ होइन, मान्छेहरूलाई हेल्प गरिरहेको हुन्छ, अनि उसको थ्रुबाट भगवान्लाई केही राम्रो काम गराउँछ भने उनले एउटा खास ढङ्गमा इन्टरभ्युन गरेको त्यस्तो स्टोरीहरूमा देखाइएको छ। मैले जति बुझेको छु त्यो अनुसारले
अब हेर है, म जुन अवस्थामा छु नि त्यो अवस्थामा इन्टरभ्यू गर्नुपर्ने पोसिबिलिटी चान्सेस केही पनि छैन।
इन्टरभिन गर्नुपर्ने आवश्यकतै छैन, हुन पनि सक्दैन, गर्नै मिल्दैन। इन्टरभिन भने माइन्डले माइन्डलाई गर्ने हो है। यो अवस्थालाई ख्याल गर्नु। माइन्डले मात्र माइन्डलाई इन्टरभिन गर्न सक्छ, नो माइन्डले माइन्डलाई इन्टरभिन गर्न सक्दैन। नो माइन्डले माइन्ड बुझ्न सक्छ,
एक्सन्सहरूमा इन्टरभिन हुन सक्दैन।
कहीँ पनि इन्टरभिन हुन सक्दैन। इन्टरभिन भन्ने कुरै एक्जिस्ट गर्दैन क्या। माइन्डले माइन्डलाई गर्न सक्छ, कथा जोड्न सक्ने भने माइन्डले हो। कुनै इभेन्टलाई लिएर त्यो इभेन्टबाट तिमीले केही सिक्यौ भने त्यो तिम्रो रिसेप्टिभ माइन्ड हो, त्यसलाई तिमीले जसरी इन्टरप्रेट गरे पनि हुन्छ, जो भगवान राख्दै पनि हुन्छ त्यहाँ। तिमीले सपनामा सेतो घोडा देख्यौ भने तिमीले कुनै इन्द्रको रूप लिएलाउ, क्रिस्चियनिटीको ब्याकग्राउन्डबाट आएको मान्छेले जिजस लिन्छ, यताबाट इस्लामबाट आएको मान्छेले मुहम्मद लिन्छ। स्टोरी, ब्याकग्राउन्ड, तिमी कहाँनिरबाट हुर्क्या छौ, तिम्रो सर्कमस्टान्सेस के छ, त्यसले निर्धारण गर्छ। येट माइन्डकै खेल। अझ झन् हाम्रोमा त कथा पेली पेली यस्तो हो भनेर बनाइदिएकै छ, त्यो जहाँ पनि त्यही गर्छन्।
मलाई मनपर्छ त्यो कथाहरू एक हिसाबले एउटा पोइन्टसम्म हेल्पफुल हुन्छ है त्यो कथाहरू।
राम्रो छ मलाई, ओहो मलाई चाहिँ भगवान्ले सपोर्ट गरेका छन् भन्ने जस्तो फिलिङ दिनु राम्रो कुरा हो, तर भगवानै छैनन् भनेर रियलाइज गर्नु अझ उत्तम कुरा हो। रियलाइज गर्नु भने मैले मान्नु भनिनँ। जुन आधारमा हामीले भगवान भनेर मानेका छौँ नि त्यो छैन भनेर रियलाइज गर्नु चाहिँ अझ उत्तम कुरा हो। त्यस पछाडि चाहिँ के बाँकी रहन्छ भने एक्जिस्टेन्सियल मात्रै बाँकी रहन्छ क्या। त्यस पछाडि चाहिँ जे छ, यो जुन ह्यापनिङ भइरहेछ नि, मैले कार्य गरे पनि ह्यापनिङ हुन्छ, मैले कार्य नगरे पनि ह्यापनिङ हुन्छ, ह्यापनिङ त छ नि। हो, यो ह्यापनिङलाई चाहिँ भगवत्ता भने हो क्या। भगवान छैन, भगवत्ता चाहिँ छ। म भए पनि भगवत्ता हुन्छ, म नभए पनि भगवत्ता हुन्छ। त्यसमा म हुनु र नहुनुको दुइटै अवस्था चाहिँ मिथ्या हो, भगवत्ता चाहिँ छ। अब यो भगवत्तालाई मान्छेले विभिन्न आधारले लिन्छन्, पर्सिभ गर्छन्। कोही कोहीले भगवत्तालाई नै भगवान भनेर पर्सिभ गर्छन् अनि ब्रह्म भन्छन्, होइन? कोही कोहीले यही भगवत्तालाई नै पर्सिभ गरेर फादर the God भन्छन्, जसले चाहिँ एभ्रिथिङ बनायो भन्छन्। अब भगवत्तासम्ममा ल्याएर मैले तिमीलाई छोडिदिन पनि मिल्दैन, मैले चाहिँ अझ तिमीलाई त्यहाँबाट पनि फुटाइदिन खोज्छु। भगवत्तामा पनि अड्किन्छ मान्छे, माइन्ड अड्किन्छ, मान्छे नभन्नु। माइन्ड जेमा पनि अड्किन्छ क्या। माइन्ड जे कुरा बुझ्यो नि उसले त्यो कुरा समाइराख्छ, ऊ सेफ्टीको लागि समाइराख्छ। त्यो नभए भने लाइफ चल्दैन। फेरि माइन्डले केही कुरो नसमाउने हो भने त ह्युम्यानिटी अहिलेको यो अवस्थासम्म आइपुग्दै आइपुग्दैन। त्यो निड छ, त्यो सबै कुरा पनि देखिन्छ। फेरि समाउने नसमाउने तिमीले तिम्रो क्यापेसिटीमा आइपुग्छ बल्ल, नत्र तिमीले जे पनि समाउँछौ क्या। माइन्डको काम समाउने हो, माइन्डले समाउँछ, जे पनि समाउँछ। तर कुन कुरा कहाँसम्म समाउने, कुन कुरा कहाँनिर गएर छोड्ने भन्ने चाहिँ प्र्याक्टिस चाहिँ माइन्डसँग हुँदैन। त्यो प्र्याक्टिस चाहिँ इनिसिएट आफैले गर्नुपर्छ कि चाहिँ मल्टिपल लाइफबाट जानुपर्छ भन्छ कर्मको थ्योरीले। मल्टिपल लाइफबाट जाँदा तिमीले यो लाइफमा एउटा कुरा छोड्न सिक्छौ, मृत्युमा त छोड्नै पर्यो नि सबै कुरा। छुट्छ छुट्छ, तिमीले देख्छौ त्यो छुटिरहेकै देख्छौ। त्यही भएर वैतरणी खोला भनेका छन्। त्यो वैतरणी खोला भनेको चाहिँ तिम्रो माइन्डको फोर्स हो क्या। त्यो माइन्डको फोर्समा भएको कुरा सबै कुरा जब जहाँनिर देखिन्छ नि त्यो मोमेन्टको नाम वैतरणी हो। तिमीलाई त अल्टिमेटली एक्जिस्टेन्सियली नङ्गाउने बेला हो नि त्यो त।
डेथको कामै त्यही हो नि त्यसो भए।
देशको कामै त्यही हो। तिमीलाई चाहिँ एन्टायरली तिमीलाई स्ट्रिप अफ गरिदिने काम हो। त्यो बेलामा तिमीले कति कुरालाई let go गर्न सक्छौ त्यो अनुसारले तिम्रो नेक्स्ट लाइफ निर्धारण हुन्छ भनेर भनेको छ। अझै थ्योरी नै भनिरहेको छु है मैले, तिमी आफैले नदेखेसम्म यो थ्योरी मात्रै हो। अनि वैतरणीमा पुग्दाखेरि सबभन्दा मान्छेलाई फियर लाग्ने कारण पनि छ, आफ्नो आइडेन्टिटी छोड्न गाह्रो छ, आफूले मानेको कुरा छोड्न गाह्रो छ।
फिजिकल बडी सबभन्दा ठुलो कुरा त होइन।
होइन, फिजिकल बडी छोड्न सजिलो छ, एकदम आनन्दको अनुभव हुन्छ मान्छेलाई। एभ्री नाइट गरिरहेछौ तिमीले त्यो। फिजिकल बडी छोड्न गाह्रो छैन, माइन्ड छोड्न गाह्रो छ। बडी तिमीले राति छोड्छौ, माइन्ड छोड्दैनौ। जब माइन्ड छुट्छ नि त्यो बेलामा चाहिँ तिमीले ल एक्जिस्टेन्सै सक्यो, मेरो सबै खत्तम भयो भन्ने अवस्थामा पुगिन्छ। केही पनि छैन, मैले केही गर्न सक्दिनँ भन्ने अवस्थामा पुग्छ। कति मान्छेलाई यो नरकको अवस्था हो, एकदमै सफरिङ हुन्छ यो बेलामा, एकदमै गाह्रो हुन्छ। त्यो जस्तो फियर, त्यो जस्तो गाह्रो तिमीले कहिले एक्सपिरियन्स गरे हुँदैनौ लाइफभरिमा, त्यति गाह्रो हुनसक्छ त्यो पोइन्ट क्या। तर जसले छोडिदिन्छ नि, ल म सक्दिनँ म छोडिदिन्छु भन्छ नि, उसलाई फेरि एकदम सजिलो छ त्यो पोइन्ट। लाइफभरि गर्न सक्दैन त्यो कुरा, म सब छोडिदिन्छु भन्न सक्छ त? सक्दैन नि। मृत्युमा चान्सै छैन, छोड्नै पर्छ। र अर्को एक्ज्याक्टली सेम मोमेन्ट चाहिँ ध्यानमा हुन्छ, त्यही कुरा हुन्छ, त्यही अवस्थामा पुग्छौ तिमी जब ध्यान घटित हुन्छ। तिमीले गर्न सक्ने भनेको योग मात्रै हो, तिमीले गर्न सक्ने भनेको भर्याङ चढ्ने मात्रै हो। पुर्याउने काम तिमीले गर्न सक्दैनौ, पुर्याउने काम चाहिँ आफै हुन्छ।